लाग्नु बडा।
है।
सौदा ल्याउन आएको हो एक दुईवटा।
के सौदा ल्याउनु लानु आँटेको?
त्यही त, प्याज टमाटर के सबै फ्याँकिरहेको छ त, के भयो?
के टमाटर आलुहरू?
अँ।
त्यो कुहिएको हौ।
ए, डल्लै कुहेर फ्याँकेको आज?
अँ, आलु, टमाटर, प्याज, अदुवा, ऊ चिउराहरू ढुँडी परेर, पास्ता ढुँडी परेर सब अब।
अदुवा पनि गएछ त डल्लै अन्त।
अब के गर्नु भाइ, अब दोकानको दुःख लाग्दो कहानी तँलाई भन्छु। अब के भन्नु, अब त्यो सौदा चाहिँ के के लाने भन त?
प्याज लैजाउँ, टमाटर लैजाउँ, आलु लैजाउँ भनेको। अन्डा पनि त्यो हुप्सेले बिग्रियो हो कि हौ?
अरू? टिकटिके लागेको अन्डा हेर्न।
त्यही त, अन्डा पनि पुरा टिकटिके लाग्यो।
हेर, अब तँलाई म कहानी सुनाउँछु, हेर। अब के गर्नु, दोकान छ भनेर यत्रो ठुलो दोकान छ, हेर है अब। तँलाई म देखाउँछु, यहाँ के चाहिँ छैन यो दोकानमा, सबै छ। प्याज, टमाटर, आलु, मरमसलाहरूदेखि लिएर टाकटुकै छ दोकानमा, हेर लु।
झिँगे माछाहरू पनि रहेछ।
झिँगे माछाहरू, सिकुटीहरू सबै छ यहाँ लु, सबै कुरो छ दोकानमा, नहुने केही पनि छैन। यी सबै छ पाउने कुरो हो।
सब छ, अँ।
के लाने रे?
प्याज, टमाटर, आलु लैजाउँ भनेको।
अब देखिस् होला प्याज, टमाटर, आलु, अन्डाहरूको हालत।
त्यही त, डल्लै त गइरहेको, बिग्रिरहेको, फ्याँकिरहेको।
बिग्रिरहेको छ। अब त्यो गाईलाई लैजा सबै।
ल।
अन्त हेर्नुहोस् साथी हो, अब एउटा दुःख लाग्दो कुरो पनि हो, एउटा राम्रो कुरो पनि हो हुनु चाहिँ है।
दाना।
अब यत्रो ठुलो दोकान खोलेर बसेको छौँ हामी, हो कि होइन लु भन। अब दोकान खोलेर बसेर पनि केही बिक्री हुँदैन यहाँनिर। खालि बिक्री भयो भनेको एक दुईवटा गुट्का भन्ने, त्यो पनि अब पाउँदैन हत्तपत्त। त्यो एक दुईवटा गुट्का, त्यो बिँडी बिक्री हुन्छ हो। अब बाँकी सामान देखिहाल्नु भयो होला, किनभनेदेखि अब दार्जिलिङ पाहाड भैयाको भनेको चाहिँ ठिकै हो जस्तो लाग्यो मलाई चाहिँ। हेर्नुहोस् है त, अब किनभनेदेखि अब आइतबार भएपछि हर्दी मसला बेच्ने आइहाल्छ गाउँमै, सबले राखिहाल्छ, हो कि होइन गुन्दे पनि हो। अन्त अब त्यो मात्रै नभएर अब सित्रा, सिकुटी, झिँगे माछा बेच्ने पनि गाउँमा भैयै आउँछ।
आइहाल्छ।
उसले त्यहीँबाट राखिहाल्छ घर गाउँको मान्छेहरूले।
हर्दी सर्दी पनि आइहाल्छ।
अब यहाँ मुरै चिउरा बेच्नेहरू पनि भैयै आउँछ, हेर्नुहोस् है त, त्यो पनि राखिहाल्छ। उहाँ हेर्नुहोस् लु, अर्को अनलाइनको सामान पनि अब अलिअलि गम्बुट बर्सातीहरू बिक्री हुँदै थियो कमानको जग्गामा, त्यो पनि यी अनलाइन मगाउँछ यसरी हो, यी अनलाइन मगाउँछ। अब यो पनि बिक्री हुनु छोड्यो गाउँमा। अब टमाटर, प्याज, आलु भनेर कुरा गर्नुहुन्छ नि, अब अन्डा पनि भैया आइहाल्छ। अब मेरोमा अन्डा पर्यो तपाईँको 9 रुपियाँ गोटा, भैयाले दिन्छ तपाईँको 8 रुपियाँ, 7 रुपियाँ गोटा गरेर दिन्छ, गाउँमै आएर दिइराख्छ। अब त्यो पनि किन्दैन। अब यहाँनिर स्टिल झुट, कालो साबुन, त्यो पनि भैया आउँछ ब्यागमा बोकेर। स्टिल झुट, कालो साबुन सबै हप्तामा एकपल्ट आउँछ भैया हो, भैयाले किन्छ। तिमीले पनि राख्छस् कि राख्दैन लु भैयाकोमा?
राख्छ।
हर्दी मसला राख्छस्, चिउरा पनि राख्छस्, मुरै पनि राख्छस्, सिकुटी झिँगे माछा पनि राख्छस्, होइन?
सब। चिउरा पनि। राखेको छु। राखेको छु।
अब आलु टमाटर बजारमा अलिक सस्तो पर्छ भने त्यहाँबाट ल्याउँछस्। अब अन्डा पनि भैयाकोमै राख्छस्, होइन?
ऱ्याकमै राख्छ।
स्टिल झुट कालो साबुन भैयाकोमै राख्छस्।
आइहाल्छ।
अन्त के चाहिँ बेच्नु गाउँमा बसेर लु भन्नुहोस् त? गाउँमा सोच्छ, गाउँमा राम्रो बिजनेस गर, राम्रो चलाऊ भन्छ। अब सामान त टाकटुकै राखेको छु नि, हेर्नुहोस्। अब यसरी बिग्रेर जान्छ सामान, तपाईँहरूलाई म देखाउँछु, हेर्नुहोस् है त। टमाटरहरू यसरी कुहेर जान्छ, हेर्नुहोस् लु। आलु यहाँ बोरा बोरै छ, लाँदैन अब बिक्री। गुन्द्रुक ढुँडी परेको हेर्नुहोस् लु, न्युटेला ढुँडी परेको हेर्नुहोस् लु, पास्तामा यहाँ माउ कुदेको हेरिहाल्नुहोस् लु, यस्तो हुन्छ। अब के चाहिँ मुन्टा काट्दा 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 भइसक्यो, पलाएको पलाएको गर्छ, यसरी मुन्टा पलाएर जान्छ। टमाटर कुहेर फ्याँक्दा फ्याँक्दा हुन्छ, हेर्नुहोस् लु। सुक्खा खोर्सानी मैले अस्ति लिएको 5 किलो, ऊ जस्तो लिएको त्यस्तै छ। अब सुक्खा खोर्सानी बेच्ने पनि आइहाल्छ। धुपहरू किनेर राखेको, धुप बेच्ने पनि गाउँमै आउँछ, सबै भैया नै आउँछ धुप बेच्नेहरू पनि। साथी हो, गाउँमा बिजनेस गर्नु पनि साह्रै पर्यो, साह्रै पर्यो। सबै त यहाँ भैयाले आएर बेचिदिन्छ हो, टाकटुक भैयाले नै बेचिदिन्छ। अन्त हाम्रो गाउँको फेरि भैयाको कस्तो छ भनेदेखि हप्ता सिस्टम, ड्याम ड्याम दिन्छ हो। अन्त भैयाकोमा ल राखिहाल्छ। अन्त नपुगेकोमा खण्डमा मात्रै यहाँ किन्नु आउँछ, त्यो पनि भोलि पर्सि भन्नेहरू आउँछ। अब गाउँकोहरू है, सबैजना त त्यस्तो छैन। अब बिचराहरू कमानमा काम गर्नेहरू। अब अन्डा पनि भैयाले बेच्नु आउँछ। अस्ति ल्याएको हेर्नुहोस् एक केस अन्डा, यहाँ हेर्नुहोस् है त, एक केस अन्डामा कतिवटा चलिरहेको छैन, आठवटा कि नौवटा मात्रै बिक्री भइरहेको छ। हेर्नुहोस् लु, अन्डा पनि एक केस डल्लै छ।
अब हामी झोला बोकेर घुमाउनु।
हेर गुन्दे, एक काम गर, यहाँ भएको जति सामानहरू छ नि, बोरामा हालेर गाउँमा बेच्नु जा तँ।
त्यसो गर्नु।
हो, गाउँमा बेच्नु जा, नाफा कति हुन्छ आधी आधी बाँडौँ। अब किनभनेदेखि दोकानमा त मान्छे आउनु छोड्यो, सब भैयाकै भइसक्यो।
हामी पनि घुमाउनु छ अलिअलि।
नढाँटी भन्, तैँले भैयाकोमा अन्डा राख्छस् कि राख्दैनस्?
राख्छु नि, सस्तो पर्छ नि त।
चिउरा मुराइहरू राख्छस् कि राख्दैन?
राख्छ।
सिकुटीवालाको पनि सिकुटी राख्छस् कि राख्दैनस्?
राख्छ सिकुटी।
राख्छस् होइन? स्टिल झुट कालो साबुन बेच्नु आउँछ, तिनीहरू राख्छस् कि राख्दैन?
राख्छ नि, सस्तो भेट्यो भने त।
हँ?
इलिटो पनि सस्तो।
अब माछा पनि बेच्नु आइहाल्छ।
आइहाल्छ।
हो, अब यो केरा आइफलहरू पनि बेच्नु आइहाल्छ।
आइहाल्छ, अनलाइनमै मगायो भने सबै आइहाल्छ।
सबै हाल्छ। अन्त हामी चाहिँ के चाहिँ गर्नु, अनलाइनमा बर्साती देखाएको र अलिअलि बर्साती बिक्री हुँदै थियो। हुन त अब साथी हो, मैले कसैलाई नराम्रो भन्नु त चाहेको होइन है। अब गाउँमा बिजनेस गर्नु साह्रै रहेछ हौ। अब त्यो भाइको कुरा सुनिहाल्नु भयो होला। अन्त यो अब दार्जिलिङ पहाड भैयाको भन्ने गीतले त ठिकै भने जस्तो लाग्यो मलाई। हुन त उनीहरू पनि बिचराहरू कमाउनु आएको। अब गाउँमा बिजनेस गर्नु साह्रो पर्यो, किनभने केही कुरो पनि बिक्री त होला जस्तो त लागेन, सबै भैयाहरू आएर बेचिहाल्छ हो। अन्त हामी चाहिँ त्यो रहल पहलहरू एक दुई छोडेकोहरू आएर एक दुई अलिअलि लान्छ, त्यही बेचेर चाहिँ गाउँमा बसाइ हुँदैन रहेछ। पहिला यो दाजु भाउजूले चलाउँथ्यो यो दोकान, मैले चलाएको त 2-3 महिना मात्रै भयो, कसरी चलाउँथ्यो गाँठे, खै केही त बिक्री हुँदैन। अब कोल्ड ड्रिङ्क्सहरू पनि डल्लै पडिरहेको छ सबै, अब एक्सपायर भएर खै चिजबिजहरू एक्सपायर भएर कुहेर सडेर जाँदो रहेछ। बिजनेस गर्नु साह्रो रहेछ साथीहरू, कि कस्तो है? अब मैले गलत भने कि सही भने तपाईँहरूले पनि यसो कमेन्टमा भनिदिनुहोस् होला है।